27 वर्षीय पुष्पा न्यौपानेले यही स्थानमा आफूले आफूलाई पेट्रोल छर्केर जलाइन्। तपाईँले देख्न सक्नुहुन्छ यो कपडाको टुक्राहरू।
दर्शकवृन्द, अहिले हामी धुम्बा रहेको आशिष मार्गमा छौँ र आइतबार यहाँ एउटा दुःखद घटना घट्यो। 27 वर्षीय युवतीले आफूलाई पेट्रोल खनाएर जलाएको छ र तपाईँले देख्न सक्नुहुन्छ यो कालो लुगाका टुक्राहरू र पर्खालमा लागेको यो कालो दागहरू, लुगाका टुक्राहरू पनि देख्न सक्नुहुन्छ। इन्गेजमेन्ट गरेको केटाको घरकै अगाडि उहाँले आफूलाई जलाएर आत्मदाह गर्नुभएको छ र उहाँको उपचारको क्रममा निधन भयो। यो घटना निकै शङ्कास्पद छ।
आफ्नो ज्यानलाई नै मारेको छ खासमा चाहिँ।
ठ्याक्कै तपाईँ चाहिँ घटनास्थलमा पुग्नु हुँदाखेरि होइन पुष्पाको अवस्था कस्तो थियो? उहाँ चाहिँ पुरै जलिराख्नु भएको अवस्थामा देख्नुभयो तपाईँले?
फिल्ममा मात्रै हुने दृश्यहरू थियो होइन, म फिल्ममा मात्रै देख्थेँ कि रियलमा देख्दाखेरि चाहिँ कस्तो त्यो आफूलाई पनि सम्हाल्न चाहिँ गाह्रो भयो होइन।
हजुर।
केटाको नै अब गल्ती देखिन्छ हेर्दाखेरि चाहिँ, र उहाँलाई आत्महत्या दुरुत्साहनको केसमा पनि मुद्दा परेको छ, उहाँको परिवारले, पुष्पाको परिवारले हाल्नु पनि भएको छ होइन।
र अहिले पूर्व प्रेमी भनिने सुदन निरौलालाई प्रहरीले अनुसन्धानको लागि लगेको छ। केही दिन अगाडि मात्र उहाँको इन्गेजमेन्ट भएको थियो भने केही दिन पछाडि इन्गेजमेन्ट तोडियो र अहिले इन्गेजमेन्ट तोडेकै घरमा सुदन निरौलाको घरमा अगाडि आएर उहाँले पेट्रोल छर्केर आफूले आफूलाई जलाउनु भयो र यो दुःखद घटना तपाईँहरूमाझ हामीले ल्याएका छौँ। दर्शकवृन्द।
प्रहरीले सिसी क्यामेराको फुटेजहरू हेरिरहेछ होइन, अनुसन्धान एकदमै तीव्र रूपमा गरिरहेछन् र अनुसन्धान एकदमै गहिरो रूपमा होस्, हामी पनि यही चाहन्छौँ। आत्महत्या गर्न बाध्य बनाउने व्यक्ति पनि यो समाजको अपराधी हो, निकै ठुलो अपराधी हो क्या। ती अपराधीलाई चाहिँ छोड्नु हुँदैन। त्यस्ता अपराधी जोसुकै होस् होइन, जुनसुकै विषयमा होस्, त्यस्ता अपराधीलाई कानुनमा कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्छ।
घटनाको विषयमा तपाईँ पनि होइन घटनास्थलमा र घटना भएको दिन चाहिँ पुग्नु भएको भन्ने हामीले खबर प्राप्त गरेका छौँ। के थियो तपाईँ पुग्दाखेरि यहाँको घटनाको अवस्था के थियो अलिकति बताइदिनु त?
फिल्ममा मात्रै हुने दृश्यहरू थियो होइन, म फिल्ममा मात्रै देख्थेँ कि रियलमा देख्दाखेरि चाहिँ कस्तो त्यो आफूलाई पनि सम्हाल्न चाहिँ गाह्रो भयो होइन।
हजुर।
एउटा महिलाले, एउटा नारीले चाहिँ होइन आफैलाई पेट्रोल खनाएर अनि आफैलाई जलाउन सक्ने भनेपछि त्यतिसम्मको त्यो त्यत्तिकै मान्छेले त्यति ठुलो के अरे कार्य गर्न सक्दैन कि आफैमाथि भनौँ न। संसारमा मान्छेले सबैभन्दा बढी आफूलाई माया गर्छ होला क्या होइन। अनि त्यही भएको कारणले त्यस्तरी आगो जलाएर आफूले आत्मदाह गरेको छ भनौँ न होइन। आफ्नो ज्यानलाई नै मारेको छ खासमा चाहिँ।
ठ्याक्कै तपाईँ चाहिँ घटनास्थलमा पुग्नु हुँदाखेरि होइन पुष्पाको अवस्था कस्तो थियो? उहाँ चाहिँ पुरै जलिराख्नु भएको अवस्थामा देख्नुभयो तपाईँले?
होइन, खासमा लास्ट आवरमा चाहिँ पुग्यो। खासमा प्रहरीहरूले उहाँलाई किर्तिपुर हस्पिटलमा भर्ना गरिसकेको थियो होइन। मैले त्यहाँ हस्पिटलको के अरे त्यहाँ फोन पनि गरेर बुझेको थिएँ होइन, र प्रहरी सरहरूलाई पनि फोन गरेर बुझेको थिएँ।
हजुर।
अनि त्यही भएको कारणले चाहिँ जस लास्ट आवरमा भेट्या हो मैले, लास्ट आवरमा देखायो हो।
हजुर। ठ्याक्कै उहाँहरूको चाहिँ यो जोडीको विषयलाई लिएर होइन उहाँहरूको चाहिँ प्रेम माया जालबाट चाहिँ यो जुन कुरा चाहिँ सुरु हुन्छ, तपाईँले चाहिँ के बुझ्नुभयो उहाँहरूको बिचमा चाहिँ कस्तो सम्बन्ध रहेको रहेछ होइन, के कारणले उहाँले चाहिँ यो अन्तिम निर्णय यो आत्महत्यामै चाहिँ पुग्नु भएको रहेछ, के बुझ्नुभयो यो बिचमा तपाईँले?
उहाँको इन्गेजमेन्ट भएको रहेछ सुदनसँग होइन, सुदनसँग पुष्पाजीको चाहिँ इन्गेजमेन्ट भएको रहेछ।
हजुर।
इन्गेजमेन्ट भइसकेपछि चाहिँ इन्गेजमेन्टको फोटोहरू चाहिँ होइन म सामाजिक सञ्जालमा हाल्छु, तपाईँलाई ट्याग गरेर हाल्छु भनेर पुष्पाले भन्दाखेरि चाहिँ उहाँले त्यो अस्वीकार गर्नुभएको रहेछ होइन। त्यो अस्वीकार गरिसकेपछि त्यहीमा खटपट सुरु भयो भनौँ न, शङ्का उपशङ्काहरू भयो होइन।
हजुर हजुर।
आफूले विवाह गर्न लागेको एउटा श्रीमानै भनौँ न, इन्गेजमेन्टै गरिसकेपछि त श्रीमान जस्तै हुन्छ नि त होइन। उहाँले चाहिँ अब आफूले इन्गेजमेन्ट गरिसकेको फोटोहरू हाल्न नदिइसकेपछि उहाँमाथि शङ्का गर्नु स्वाभाविक पनि हो। उहाँले विवाह गर्न लागि उहाँले इन्गेजमेन्ट गरेको त्यो केटाको चाहिँ अरूसँग सम्बन्ध भएको कुरा उहाँले थाहा पाइसकेपछि चाहिँ त्यो कुरा सहन सकेन र उहाँले चाहिँ आफैले आफैलाई मार्नुभयो। र आफूले आफूलाई मार्नु पनि एकदमै ठुलो गलत हो। यो समाजमा मान्छे हरेक प्रकारका हुन्छ होइन। तपाईँले विश्वास गर्नुभयो, माया गर्नुभयो, मान्छेले विश्वास गर्दाखेरि घात हुनसक्छ, माया गर्दाखेरि धोका पाउन सक्छ होइन। तर धोका पायो, विश्वासघात भयो भन्दैमा उसले आफूले आफूलाई मार्नु चाहिँ हुँदैन थियो होइन। केटाको नै अब गल्ती देखिन्छ हेर्दा।
गर्दाखेरि चाहिँ र उहाँलाई आत्महत्या दुरुत्साहनको केसमा पनि मुद्दा परेको छ, उहाँको परिवारले, पुष्पाको परिवारले हाल्नु पनि भएको छ होइन। कानुन छ, भोलि कानुनले छानबिन गर्ला, अझ यहाँ धेरै कुराहरू हुनसक्छ। हामीले अहिले एउटा घटना बाहिर आइसकेपछि जुन कुरा देखिन्छ होइन, जुन कुरा पढिन्छ त्यो मात्र पनि नहुन सक्छ कि मान्छेले त्यत्तिकै आफूले आफूलाई मार्दैन कि, त्यो पनि पेट्रोल खनाएर, आफ्नो जिउमा पेट्रोल खनाएर आफूले आगो लगाउन सक्नेसम्मको पीडा भनेपछि त्यो कतिसम्मको त्यो हुन्छ नि पीडा भयो होला कि उसलाई, हामी त्यो सोच्न पनि सक्दैनौँ कि। मैले अघि नै भने नि, यस्तो दृश्यहरू त मैले फिल्ममा मात्रै देख्थेँ कि होइन, रियलमा देख्दाखेरि चाहिँ एकदमै धेरै म आफैले पनि एकदम आँगै जिरिङ्ग भयो कि, एकदम गाह्रो भयो म आफैलाई पनि यो कुराहरू सहनलाई चाहिँ होइन। त्यही भएर चाहिँ यो घटना धेरै कुराहरू आउन सक्छ यो भोलिका दिनमा, भर्खर सुरुवात भएको छ होइन। र यसलाई इन्गेजमेन्ट भनेको विवाह भन्ने कुरा सानसानो कुरा होइन कि मान्छेले त्यत्तिकै डिसिजन गर्दैन कि, आफ्नो जिन्दगीको कुरा हुन्छ होइन। आफ्नो घर परिवार, आफ्नो साथी सर्कल सबै छोडेर एउटा केटाको भरोसामा उसले आफ्नो जिन्दगी सुम्पेको हुन्छ होइन। अब म उही हो भनेर आइराखेको हुन्छ, तर पनि उसले त्यो केटाबाट त्यो प्रकारको व्यवहार, त्यो प्रकारको माया र त्यो प्रकारको सम्मान र सद्भाव पाएन भने कुनै महिलाले आत्महत्याको बाटो पनि रोज्न सक्छ। त्यसको एउटा उदाहरण पनि हो पुष्पा बहिनी होइन। त्यही भएको कारणले चाहिँ अब यति ठुलो बिजनेस गर्ने मान्छे पुष्पा पनि त आफैमा बिजनेसम्यान हो नि त होइन, यति धेरै उ गरेको मान्छे आफै एउटा सशक्त हुनुपर्ने मान्छे हो नि त। अहिलेको समयमा कुनै एउटा सामान्य नागरिक, सामान्य महिलाले पो भनौँ म के गर्न सक्दिनँ, मसँग कोही पनि छैन भनेर उसले आत्महत्या गर्न सक्छ होइन। ऊ त त्यति एउटा इस्टाब्लिस, एउटा राम्रो परिवारको मान्छे, ऊ सबै कुरा बुझेको मान्छे, उमेरमा पनि परिपक्व मान्छे, उसले यतिसम्म आफूलाई जलाउनेसम्मको स्थिति कसरी पुग्यो भन्ने कुराको जड अझै पनि आउन बाँकी छ होइन। सबै चिज त्यागेर सब चिज भएर नै इन्गेजमेन्ट गर्ने सम्म पुग्यो होला होइन। त्यो भइसकेपछि अनि फेरि इन्गेजमेन्ट नै तोडिसकेपछि अब त्यो एउटा इन्गेजमेन्ट भनेको सबलाई थाहा भइसक्यो उहाँलाई, परिवार साथीभाइ होइन। पछि त्यो अब पुष्पा बहिनीलाई लाज पनि लाग्यो होला होइन, आफूले माया गरेको मान्छेले फेरि पनि इन्गेजमेन्ट तोडेर आफ्नो घरमा सबै कुरा फिर्ता गर्दाखेरि मैले मेरो साथीभाइलाई के जवाफ दिने होइन, म समाजमा अब कसरी बस्ने, मेरो परिवारलाई मैले के भनेर कन्भिन्स गर्ने, यो प्रकारको कुराहरू पनि भयो होला। भोलि पर्सि मेरो विवाह हुन्छ कि हुँदैन भन्ने खालको कुराहरू पनि भयो होला होइन। अब यो धेरै कारणहरू आउन सक्छ, यो त सामान्य कारणहरू भयो होइन। उहाँको अर्को केटीसँग सम्बन्ध छ अथवा यो इन्गेजमेन्ट तोडियो, सबै कुराहरू आइरहेछ। यो चिजहरू मात्रै पनि नहुन सक्छ, अरू धेरै चिजहरू हुनसक्छ होइन। किनकि त्यत्तिकै आफूले आफूलाई पेट्रोल खनाएर अघिदेखि पनि भनिरहेको छ होइन, पेट्रोल खनाएर आगो लगाउन सक्नेसम्मको हिम्मत त्यत्तिकै आउँदैन। यो बिचमा पनि धेरै कुराहरू भइरहेको होला। अब प्रहरीले सिसी क्यामेराको फुटेजहरू हेरिरहेछ होइन, अनुसन्धान एकदमै तीव्र रूपमा गरिरहेछ र अनुसन्धान एकदमै गहिरो रूपमा होस्, हामी पनि यही चाहन्छौँ।
यो घटनाले चाहिँ एउटा महिलाहरूलाई चाहिँ आत्महत्या गर्न प्रोत्साहन पो गरिएको हो कि भन्ने खालको पनि एउटा छुट्टै जमा छ। यो भिडियो धेरैले हेर्नुहुन्छ। यो घटनाबाट चाहिँ हामीहरूले के चाहिँ सिक्ने, केबाट चाहिँ सचेत रहने, एउटा तपाईँ सामाजिक अभियन्ता भएको हिसाबले के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो प्रश्न। म चाहिँ के भन्न चाहन्छु भने पहिलो कुरा मलाई मैले बलियो राख्नु पऱ्यो कि जस्तो सुकै परिस्थिति मेरो लाइफमा आए पनि म त्यो परिस्थितिमा एकदमै आत्मविश्वासका साथ एकदमै बलियो भएर उभिनु पऱ्यो। यो मान्छेको जिन्दगी हो कि यो हरेक चिजहरू हुन्छ यो जिन्दगीमा चाहिँ। जस्तै पुष्पालाई जस्तै समस्या पनि आउन सक्छ कि आफूले माया गरेको मान्छेले घात गर्न सक्छ, आफूले विवाह गरेको मान्छे हुन्छ नि आफ्नो श्रीमान भोलि कोहीसँग सम्बन्ध हुनसक्छ, त्यो श्रीमानको उसले भोलि मलाई सम्बन्ध विच्छेद दिन सक्छ, डिभोर्स गर्न सक्छ होइन। मैले आज माया गरिरहेको मान्छेको भोलि मन परिवर्तन हुनसक्छ, भोलि उसले मलाई नराम्रो व्यवहार गर्न सक्छ अथवा भोलि ऊ र मेरो बिच मनमुटाव हुनसक्छ, छुट्न सक्छ कि। त्यो समयमा पनि, त्यो समयमा जब मान्छेलाई धोका हुन्छ नि होइन, विश्वासघात हुन्छ नि, जब त्यो बेला पीडा धेरै हुन्छ कि त्यो समयमा मैले आफूले आफूलाई कस्तो रियाक्सन दिन सक्छु भन्ने कुरामा चाहिँ भर पर्छ जस्तो लाग्छ। त्यही भएर पनि महिला सशक्तिकरणको विषयमा आवाज उठाएको पनि त्यही हो नि त। मैले मलाई मार्नुपर्ने अवस्था छैन नि त। आज मलाई घात गर्ने मान्छे भोलि समय हो कि मलाई रुवाउने मान्छे, मलाई धोका दिने मान्छे भोलि त्यो पनि त रुनुपर्छ नि होइन, त्यसले पनि त धोका पाउनुपर्छ नि। मैले त गरेर देखाउनुपर्छ, त्यसको अगाडि बाँचेर देखाउनुपर्छ। मैले त गलत मान्छेलाई विश्वास गरेछु, मैले त गलत मान्छेलाई भरोसा गरेछु, म बाँच्नुपर्छ यो समाजमा होइन, म के गर्नको लागि जन्मिया हो, त्यही भएर म कसै एकजनाको लागि मेरो जिन्दगी चाहिँ मैले सकाउनु हुँदैन भन्ने प्रकारको त्यो बलियो आत्मविश्वास चाहिँ एउटा छोरी मान्छेमा चाहिँ चाहिन्छ, हरेक छोरी मान्छेमा चाहिन्छ। भोलिको दिनमा पुष्पा जस्तो अरू कोही मान्छेले आत्महत्या नगरोस् के।
अपराध गरेछ, गलत छ, कानुन छ, त्यसलाई कानुनले कारवाही दिन्छ, भगवान छ होइन। पाप र धर्म माथिबाट, पाप र धर्मको लेखाजोखा माथिबाट हेरिरहेको हुन्छ के, भगवानले हेरिरहेको हुन्छ। त्यही भएर तपाईँलाई कसैले घात गर्यो, तपाईँले कसैले धोका दियो होइन, तपाईँलाई पीडा भयो, दुःख भयो, गाह्रो भयो, त्यो अवस्थामा पनि बाँच्न सक्ने हिम्मत चाहिँ प्रत्येक महिलाले राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। म सम्पूर्ण महिला नारी छोरीहरूलाई म के भन्न चाहन्छु भने यहाँ तपाईँले माया गरेका मान्छेहरू तपाईँको नहुन पनि सक्छ भोलिका दिनमा होइन। त्यही भएर आफूले आफूलाई मार्नु भनेको एकदमै गलत हो क्या। तपाईँ नै मरिसकेपछि त सक्यो नि त होइन। त्यही भएर चाहिँ बाँच्नुपर्छ, बाँचेर देखाउनुपर्छ, आत्मविश्वास बलियो बनाउनुहोस्। भोलिका दिनमा पुष्पाको जस्तो अवस्था कसैको पनि नआओस् र प्रहरी प्रशासनले यसलाई एकदमै गम्भीरतापूर्वक लिन हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। किनभने सबै महिला आत्मविश्वासी हुँदैन के, बलियो हुँदैन। उनीहरूलाई जति नै बलियो बनाउन खोज्दाखेरि पनि बलियो नहुन सक्छ, कतिको मन एकदमै कमजोर हुन्छ होइन। त्यही भएको कारणले पनि आत्महत्या दुरुत्साहन गर्न, आत्महत्या गर्न बाध्य बनाउने व्यक्ति पनि यो समाजको अपराधी हो, निकै ठुलो अपराधी हो के होइन। उसलाई मर्न बाध्य बनाउने ती अपराधीलाई चाहिँ छोड्नु हुँदैन। त्यस्ता अपराधी जोसुकै होस् होइन, जुनसुकै विषयमा होस्, त्यस्ता अपराधीलाई कानुनमा कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्छ। नभए भोलिका दिनमा यस्ता छोरी मान्छेहरूलाई आत्महत्या गर्न बाध्य बनाउने धेरै पुरुषहरू जन्मिन सक्छ क्या। त्यही भएर यिनीहरूलाई चाहिँ कानुनी रूपमा चाहिँ कारवाही गर्नुपर्छ। र म ती पुरुष भनाउँदाहरूलाई पनि के भन्न चाहन्छु भने महिला कुनै खेलाउन होइन होइन। महिलाले कसैलाई विवाह गरिसकेपछि, कसैलाई इङ्गेजमेन्टै गरिसकेपछि पनि उसले आफ्नो तरिकाले तपाईँलाई प्रयोग गर्न सक्नुपर्छ क्या। मेरो श्रीमान हो नि त, मैले मेरो फेसबुकमा मेरो श्रीमानको फोटो हाल्न पाउँदिनँ, म उसलाई ट्याग गर्न पाउँदिनँ होइन। म उसलाई त माया गरे हो नि, सब चिज त्यागेर म उसँग आएको हो नि भनिसकेपछि त्यो प्रकारले उहाँलाई पीडा दिएर, त्यो प्रकारले दुःख दिएर अनि आफूले चाहिँ एकजनासँग विवाह गर्न लाग्दाखेरि पनि 10 जनासँग सम्बन्ध राख्ने, तपाईँले यो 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 यस्तो गर्ने व्यक्ति पनि अपराधी हो क्या। त्यही भएर एकपटक आफूले आफूलाई सोच्न जरुरी छ, महसुस गर्न जरुरी छ। मैले कसैलाई आत्महत्या गर्न बाध्य बनाएको छु, मैले कसैलाई पीडा दिइरहेको छु, मैले कसैलाई दुःख दिइरहेको छु भने भोलि पुष्पाको जस्तै अवस्था आउन सक्छ र म कानुन भनौँ कठघरामा उभिनुपर्छ होइन, म त्यो जेलको कालो कोठीमा म पुग्नुपर्छ भन्ने हेक्का पनि प्रत्येक पुरुषले राखुन् भनेर भन्न चाहन्छु म।
हस्, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।